होइन, it's okay. सुटिङमा एकदमै रमाइलो भयो। अब मेरो रुममा चाहिँ रुमलाई चाहिँ हामीले डेजाबु घोषणा गरेका थियौँ होइन, मिनी डेजाबु घोषणा गरेका थियौँ मेरो रुमलाई चाहिँ।
मिनी डेजाभु। पानबुटे ऐनामै थुनिस्योस् मैसा, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार। हुकुम बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउला सिर्फ हुकुम बक्सियोस्।
रोल्पा ऊ नाच्न थाले पछाडि ऊ ननस्टप 4 घन्टा 5 घन्टा नाच्दिन सक्छ कि।
मेरो नाच्छ नि अब त्यही हो।
जुङ्गा
यो गीतैको लागि पालेको थिएँ मैले, काट्नै दिएको छैन। चिया ल्याऊ, भोक लाग्यो खाना ल्याऊ, यति मात्र हाम्रो हुकुम भनेको, त्योभन्दा उपरान्त हाम्रो हुकुम केही पनि थिएन। एक धर धर्म, धर धर्म, तिम्रो कसम रे।
एकदम कसम।
कृपया पेट लाग्न लाग्न आँटेका दर्शक महानुभावहरू
अनि पेटको टेन्सन भएको दर्शक महानुभावहरू
चाहिँ सुश्री सम्पत्ति जसरी पनि हेर्नुहोला, हेर्नुहोला।
जतिवटा सो छ सबै हेर्नु होला,
यदि तपाईँको तौल घटेन छ भने हामी money back guarantee,
Money back guarantee.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने हामीले सुश्री सम्पत्तिको पहिलो एकदम इन्ट्रेस्टिङ गीत चाहिँ हामीले हेरिसकेका छौँ। यति बेला यसै मार्फत मेरो साथमा हुनुहुन्छ सुश्री सम्पत्तिका दुईजना एक्टर, तपाईँहरूकै लोकप्रिय सलोन बस्नेत अनि विनोद नेउपानेजी। उहाँहरूको विशेषता खासै तपाईँहरूलाई धेरै बताइराख्नु पर्ला जस्तो मलाई लाग्दैन। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
नमस्कार विनोदजी।
Thank you so much.
हजुर, गीतमा जस्तै तपाईँको दारीको तारिफ गर्न मन लाग्यो।
जुङ्गा
यो गीतैको लागि पालेको थिएँ मैले, काट्नै दिएको छैन।
अनि हजुर, काट्नै मन लागेन भन्नुभएको थिएन अघि।
कस्तो भने सबैले हेर्नु त के जुङ्गा चाहिँ हो, जुङ्गा चाहिँ राम्रो छ, यसो ए ल ठिक छ जुङ्गा राखिराखौँ भन्ने भएर राखिदिरहेको।
हाम्रो सलोनजीको चाहिँ
मेरो छैन नि, मेरो आउँदैन नि उसको जस्तो। म एकदमै गरिब छु यो कुरामा, म गरिब छु जुङ्गाको विषयमा।
उसो त गन्ध नै मिल्छ। गन्ध नि
ओके, हामीले सँगै गीत हेरेका छौँ। एकदमै भनौँ न तपाईँहरूको चाहिँ यो भनौँ अलिकति एक्स्ट्रा होला गीत सायद मैले हेरे अनुसार। कस्तो लाग्यो तपाईँहरूलाई हेर्दा?
हामीले त आफूले एक्सपेक्ट गरेको भन्दा पनि अझ धेरै राम्रो लाग्यो मलाई पनि, मलाई स्पेसली, किनभने हामीले सुट अब रिसेन्टली सुट गरेको हौँ। सुट गरेर अब सक्दाखेरि चाहिँ म अब आज नै मैले पनि आज नै हेरेको, हाम्रो एडिट पछाडि हेर्न पाएको थिइनँ म उता हेटौँडाको भएको कारणले गर्दा। अनि आजै हेर्दाखेरि चाहिँ जुन एउटा एक्सपेक्ट गरेको थिएँ मैले सङबाट, यतिको भयो होला भनेर, त्योभन्दा पनि अझ 10x more चाहिँ पाएँ मैले।
विनोदजीलाई कस्तो लाग्यो?
त्यही हो, सुटको थकान अहिलेसम्म मरेकै पनि छैन वास्तवमा, राम्ररी होइन, थकान नमरिकन यसरी हेर्न पाउनु भनेको एकदमै राम्रो कुरा हो। प्लस हामी त सँगै बसिरहेको थियौँ, सुरुमा हेर्ने बित्तिकै हामी त आफै भए आफू हामीलाई हामी हेरेर हामी नै कस्तो ऊ भइरहेको क्या, दङ्ग परायो क्या, भनेपछि अब शब्दै छैन क्या, त्यति राम्रो भइदियो क्या।
आफै दङ पऱ्यो कि।
यति हामीले सोचे भन्दा हामीले त अब एकदमै दुःख गरेर गरेको थियौँ नि त, ला अब त्यति एनर्जी देख्दैन होला, त्यति मतलब फेस पनि डल होला, यो होला त्यो होला सोचेर, तर नै त्यस्तो केही पनि भएको थिएन, एकदमै मजा आयो होइन। त्यो त अब तपाईँले नै हेर्नुभयो, सम्पूर्ण हाम्रो पत्रकार साथीहरूले नै हेरेर तारिफ गरे गरे हुनुहुन्थ्यो। वान्स मोर वान्स मोर भन्दा 3 टाइम्स हेऱ्यो अहिलेसम्म, सायद कुनै पनि गीत 3 टाइम्स यसरी रिपिट गरेर हेरेको छैन, 2 टाइम्स चाहिँ थाहा थियो होइन, तर त्यो राम्रो लागेर नै उहाँहरूले भन्नुभयो, त्यो भएर एकदम
तर आज हाम्रो साथमा साराजी हुनुहुन्थेन, उहाँलाई यति बेला कति मिस गर्नु भएको छ?
मुटु नै छैन जस्तो भएको छ नि। सारालाई एकदमै धेरै मिस गरिरहेको छौँ हामीले होइन। कि
एकदमै, किनकि हामी आउने बित्तिकै कुराहरू ल सारा बिरामी छ होइन, आउने अब प्रोग्रामको त्यो जति शोभा हुनुपर्ने हो त्यति नहुने भए अलिकति घट्छ, किनकि अब हामी बज्याहरूलाई मात्रै के होइन,
हिरोइन भनेको हिरोइन प्लस
हिरोइन एउटा गहना हो नि त, एउटा लाइक एउटा कस्तो नि सुनमा सुगन्ध हो क्या, अनि ऊ भइदिएको भए अझ धेरै ऊ हुन्थ्यो। हामीले अघि भनेको थियो नि, म्यासेज पनि पठाएको थियो होइन, अनि मिस गरिरहेछ भनेर, किनकि
त्यही माथि त्यति राम्री हिरोइन थियो होइन।
हिरोइन
म अब त्यहाँ मुभीमा हेरेरै साइडमा भइदिएर म यता हेर्थेँ होला जस्तो लागेको थियो होइन। साह्रै राम्रो देखेको छु उसलाई होइन। सो अब यहाँनिर उसलाई हामीले मिस चाहिँ एकदमै धेरै गऱ्यौँ।
हजुर, हामी साराजीलाई चाहिँ स्वास्थ्य शीघ्र लाभको कामना गर्छौँ र तपाईँहरू फर्स्ट अफ अल कसरी अनुबन्धित हुनुभयो सुश्री सम्पत्तिमा?
सुश्री सम्पत्तिमा म चाहिँ एक्चुअली अब सुब्रत अङ्कलसँग अब मलाई एकचोटि भन्नुभएको थियो उहाँले स्क्रिप्ट गरिँदैछ काम गर्नुपर्छ भनेर। अनि त्यस पछाडि उहाँले अनि ठ्याक्क अनि एकचोटि स्क्रिप्ट सुनाउनु भयो। यहीँ अन्नपूर्णमा बसेर हामी बसेको थियौँ हामी। अनि अन्नपूर्णमा उहाँले मलाई स्क्रिप्ट यसो वान लाइन सुनाइदिनु भयो, मलाई राम्रो लाग्यो। अनि त्यस पछाडि स्क्रिप्ट दिनुभयो, त्यसो 2-3 दिनमा स्क्रिप्ट दिनुभयो, हेरेको फुल अन कमेडी मुभी छ होइन। अनि जुन मलाई रुचाउँदै आइएको छ होइन, त्यही जनरमा अझ त्योभन्दा लेभल अपमा छ यो चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई पनि। अनि that's why ल हुन्छ अङ्कल गरौँ, राम्रोसँग काम गरौँ भनेर अगाडि बढ्यो। त्यस पछाडि ऊ पनि आयो।
अब सोभित दाइले नि भन्नुभएको थियो, किनभने सलोनले चाहिँ जति कमेडी मुभी गर्छ त्यो चाहिँ एकदम हिट हुन्छ भनेर अघि भन्नुभएको थियो।
हजुर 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 एकदमै हजुर।
फुल कमेडियन छ भनेर बुझौँ। विनोदजी, साराजीसँग तपाईँको फर्स्ट काम, I think फर्स्ट काम उहाँसँग स्क्रिन सेयर गर्दाखेरि कस्तो भयो त्यो सुटिङको मोमेन्ट?
एकदम एकदम। त्यो त अब यति धेरै मोमेन्ट्सहरू छ होइन, एभ्री डे एभ्री टाइम नै होइन।
अँ
कस्तो भने यस्तो अब सलुनसँग पनि मेरो हामी साथी त पहिल्यैदेखि थियौँ, तर स्क्रिन चाहिँ काम त हामी गरे अब होइन। त्यो हिसाबले कस्तो हुँदो रहेछ भने त्यो यत्तिकै पनि जस्तै अब सारालाई त अब सुटिङकै मतलब यो मुभीकै क्रममा मात्रै भेट्या होइन, उसँग त म पहिल्यैदेखि हामी त अब यसरी होइन
हामी हिँड्ने जस घुमिरहने, सँगै घुम्ने मान्छे
काण्ड गरिराख्ने मान्छे होइन।
के के काण्ड
त्यो हिसाबले कस्तो नि मलाई त यति फिल थियो कि त्यो काण्ड भन्ने कुरो चाहिँ अहिले क्यामेरा अफ भएपछि भनौँ ल।
भइहाल्यो। Continue continue.
कस्तो भने अब सारा जस्तै अब जस्तो छ त्योभन्दा धेरै नै राम्रो मान्छे हो क्या ऊ चाहिँ। कस्तो भने मनको धेरै राम्रो मान्छे, एकदम डिसेन्ट, कसैको बारेमा नराम्रो नभन्ने, आफ्नो कामप्रति एकदम फोकस्ड हुने, प्लस अनि उसलाई के गर्नु पऱ्यो, उसलाई के भयो भने आएर सोध्ने, सलन विनोद यस्तो यस्तो गरौँ, यस्तो गर्दा कस्तो हुन्छ, यस्तो गर्दा, त्यो खालको एउटा मान्छे होइन, ठुलो नपल्टिने। सो एकदम कम्फर्टेबल फिल भयो। अब उसँग त के कुरा गर्नु, हामी त काण्ड भन्ने कुरा कस्तो भने अब हामी रमाइलो गरिन्थ्यो,
काण्डको कुरा गर्नु
हामी त्यस रमाइलो गर्छौँ, हामी सँगै हिँड्छौँ,
हिँडिन्थ्यो, हामी बसिन्छ,
सँगै खाइन्छ, खाजा त सँगै खान्छौँ हामी।
खाइन्छ, खाजाहरू खाइन्छ, त्यस्तै हो। काण्ड भनेको त्यही त हो नि होइन, ठिक हो काण्ड भनेको चाहिँ।
होइन, it's okay. सुटिङमा एकदमै रमाइलो भयो। अब मेरो रुममा चाहिँ रुमलाई चाहिँ हामीले डेजाबु घोषणा गरेका थियौँ होइन, मिनी डेजाबु घोषणा गरेका थियौँ मेरो रुमलाई चाहिँ।
मिनट हिसाबको
अनि हामी आफ्टर सुट चाहिँ सबैजना मेरो रुममा भेला हुन्थ्यौँ। त्यहाँ ठुलो ठुलो स्वरमा गीत बज्थ्यो, हामी रमाउँथ्यौँ, हामी नाचगान सबै गर्थ्यौँ।
हामी नाचगान रमाइलो गर्छ। अब कसरी नाच्नु अब गरेर नाच्छ नि अब, त्यही हो।
के गीत हुन्थ्यो प्रायः?
सबै नेपाली, हिन्दी, इङ्ग्लिस।
गीतहरू नेपाली हिन्दी सबै मिक्स म्याक्स सबै।
हाम्रो सलोनजी चाहिँ महाराजा I think गीतमा हेर्दा है
गीतमा राजा, म मन्त्री, सेनापति, जस्तै हुकुम बक्सियोस्
ऊ सेना
हुकुम बक्सी
महाराज तपाईँ भन्नुहुन्छ भने रानी महिसाबलाई चाहिँ तपाईँको चाहिँ अगाडि ल्याइदिउँ म टाइपको चाहिँ म हुकुम मात्रै दिनुहोस् भनेर म खालि हुकुम मागिरहेको छु नि त।
ल्याइदिन सक्छु, मात्र हुकुम चाहियो। हुकुम कसको हुकुम बढी चल्थ्यो सुटिङको बेला?
तर हुकुम त डिरेक्टरको चल्ने हो, किनकि उहाँले हुकुम गरेपछि मात्र हामीले अब काम गर्ने,
चल्ने हो। अनि प्रड्युसरको
सलोनजीको कति चल्थ्यो?
प्रड्युसरको हुकुम।
मेरो हामी कहाँ हो, हामी हुकुम मान्ने मान्छेमा पर्छौँ, हामी मान्ने मान्छे।
हामी हुकुम नगर्ने, हामी हुकुम मान्ने हो, हामी मान्ने मान्छे हो, किनकि हामीले हुकुम गर्न थाल्यो भने सकिगयो अरे। हामी हुकुम मानेर चाहिँ गीत पनि यो राम्रो भयो र फिल्म पनि एकदम राम्रो बनाएको छ। हामीले हुकुम नगर्ने, ए म आफै गर्छु सिन चेन्ज, मेरो सिन अब भन्यो भने त सकिहाल्दैन।
मलाई आज सुट गर्न मन लागेन अन्त सकिगयो।
हो, त्यो चाहिँ हुकुम हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो। अब हुकुमको हिसाबले चाहिँ बिचरा अब पानी खान मन लाग्छ, तिर्खा हामी सेट छोडेर जान मिल्दैन, त्यही भएर बाबु पानी ल्याऊ, यो खालको हुकुम चाहिँ चिया ल्याऊ, भोक लाग्यो खाना ल्याऊ, यति मात्र हाम्रो हुकुम भनेको।
चिया ल्याऊ
त्योभन्दा उपरान्त हाम्रो हुकुम केही पनि थिएन। एक धर धर्म, धर धर्म, तिम्रो कसम रे।
एकदम कसम, तिम्रै कसम।
ल
ओके, सबैभन्दा सुटिङमा चाहिँ कुन ठाउँमा चाहिँ एकदम रमाइलो भएको थियो त्यो अहिले पनि सम्झिनुहुन्छ सुश्री सम्पत्ति भन्ने बित्तिकै?
अहिले भन्न साथ मेरो दिमागमा आएको चाहिँ हामीले चाहिँ ड्याम साइडदेखि साइकल चलाउन सुरु गरेको होइन। साइकल फेरि चलाउनु भनेर आनन्दले चिल पारेर चलाउनु होइन, हामीलाई पछाडिबाट लखटिरहेछन्, हामी भागिरहेछौँ,
फुल स्पिडमा, फुल स्पिडमा
फुल स्पिडमा भागिरहेछौँ होइन।
ड्याम साइडबाट साइकल चलाउन सुरु गरेको, हामी पामेसम्म साइकल चलायौँ होइन। That was like I guess 4 or 5 kilometers होइन, त्यति होइन त्यो थियो होइन।
अहिले पनि थाक्छु म त।
अनि त्यहाँसम्म कस्तो नि त्यो वान सर्ट खिचेको छ कि हामीले फेरि होइन, क्यामेरा अगाडि फलो गरेछ होइन, त्यतिखेर दुईवटा तिनवटा क्यामेराले खिचिरहेको थियो होइन।
फलोमा के तिनवटा क्यामेराले युज
भागिरहेछ भागिरहेछ, साइकल पुरा कुदाइरहेछ होइन। अब कट नभनेसम्म अब एक्सप्रेसन पनि चेन्ज गर्नु भएन, भागेको एक्सप्रेसन चाहिँ होइन, फाँडी भाग्यो। जब पामेको उकालो आइयो, पामेको उकालोमा गएर ल कट भयो नि, त्यसपछि झर्दाखेरि होइन साइकल ट्याक्क छोडेपछि दुईजना यस्तो ए गर्दै होइन दुवैजना
पुरै ब्ल्याकआउटै भएको नि। ब्ल्याकआउटै भएको नि हामी त पुरै। अब म यो संसारमै छुइनँ, म के हो, म को हो, कहाँ छु भनेर तल भातलाक्कै भुइँमा क्या।
रोडमा लम्पसार परेर सुत्यौँ होइन।
त्यो पनि अन्तिम कहाँ थियो, त्यो एकछिन रेस्ट गराएर फेरि बेलुका समय थियो। अनि अर्को एउटा मोमेन्ट चाहिँ के भने एउटा सिन थियो हाम्रो रुमभित्रको होइन, रुमभित्रको सिन थियो। अनि दुईजनाले यस्तो एकअर्कालाई हेर्ने अनि टक्कै रिएक्सन दिँदै थियो कि त्यो गर्न खोजेको होइन। सुरुमा अब एकदम कमिक सिन छ क्या त्यो चाहिँ, हाम्रो लागि चाहिँ सिरियस हो त्यो, दर्शकको लागि चाहिँ कमिक सिन हो क्या। हामीलाई थाहा छ नि त सिचुएसन यस्तो भनेर। अनि ढ्याक्कै उसको र मेरो अनुहार यस्तै जुझ्ने बित्तिकै दुईजना खेती दिँदै हाँस्ने क्या, सिरियस बोल्नु पर्ने डाइलग होइन, एकैचोटि फुस्किदिइहाल्ने क्या होइन।
त्यो फुस्सा हाँस्ने,
त्यो गर्दा गर्दै लगभग 1 घन्टा जस्तो हामी सुटिङै ब्रेक गर्नु परेको छ क्या, हाँसेर सक्दै नसकेर। अर्जुन दाइले, क्यामराम्यान अर्जुन तिवारी हुनुहुन्छ, उहाँले चाहिँ ल यसो गर, यो नखिचौँ अहिले, एकछिन चिया सिया खाऊ, बाहिर एकछिन फ्रेस भऊ, अनि माइन्ड मेकअप गर, अनि आएर खिचौँला, बरु 1 घन्टा ब्रेक गरौँ भनेर 1 घन्टा ब्रेक गरेर चिया सिया खायो, पुरा मस्ती गऱ्यो।
तिमीहरू जाऊ बाहिर एकछिन फ्रेस हो।
अनि फाइनल्ली आएर हामीले टेक दिएको।
त्यस पछाडि अनि बल्ल ओके भएको क्या त्यो। अनि यस्तो सिचुएसन धेरै छन् फेरि।
त्यस्तो त्यस्तो धेरै छ नि त्यो। अब भन्न थाल्यो भने यो इन्टरभ्यू नै 3 घन्टाको होला फेरि।
इन्टरभ्यू नै मुभीभन्दा लामो बन्छ।
ओके, सुटिङ बेला चाहिँ सलोनजीलाई कसरी लिनुहुन्थ्यो? As a friend, good friend अथवा एज अ भनौँ न कसरी प्यारेन्ट?
हामी त बडिज हो नि, हामी सुटमा पनि सुटिङभन्दा बाहिर पनि एकदमै मिल्ने हामी।
यस्तो मुभीमा पनि उरामा एकदमै फ्रेन्ड नै हुन्छौँ होइन, अनि त्यो हिसाबले अहिले बाहिर त अब हामी यसै पनि फ्रेन्ड भयो, त्यो भएर पनि त्यो बोन्डिङ, त्यो केमिस्ट्री भनेको यस्तो पर्फेक्टली देखिया छ, त्यो चाहिँ त्यसको लागि चाहिँ मुभी नै कुर्नुपर्छ। अब हामीले कति धेरै धेरै ठाउँ भनिसक्यो होइन, यस्तो भएको छ उस्तो भएको छ भनेर, तर कस्तो भने हामीलाई त्यो एउटा आत्मसन्तुष्टि छ क्या, हामीले यो तरिकाले काम गरेको छ, किनकि टाइमिङ उसको पनि एकदम राम्रो, मेरो पनि टाइमिङ राम्रो, त्यो हिसाबले त्यो काउन्टरहरू हुन्छ नि, जस्तै एउटा सिन छ, दुईवटा डायलग छ होइन, उसको एउटा डायलग मेरो एउटा डायलग छ भने त्यसमा काउन्टर काउन्टर थप्दा थप्दै थप्दा थप्दै यति लामो भइदिने क्या।
त्यो मुभीमा अब अडियन्सहरूले देख्नु पनि हुनेछ
त्यो डाइलग भन्नु मिल्दैन अहिले।
त्यो स्पोन्टेनियस चिज हो, अब अहिले बोल्नै सकिँदैन, किनकि जस्तै अहिले हामी बोले जस्तो क्या, एउटा डायलग उसले भन्यो, मैले एउटा डायलग भने, फेरि उसले काउन्टर दियो, फेरि मैले काउन्टर दिएँ, हो त्यस्तो कति फेरि कट पनि नभनिदिने क्या, त्यही चिज मजा आउँदो रहेछ सुब्रत दाइलाई होइन, त्यो चिज राख्दिनँ क्या।
त्यो लाइन यादै छैन तर
हो त्यो चिजहरू भयो, हो त्यो चिजहरू चाहिँ एकदम रमाइलो। हामी त सुटिङ सकिन साथ फेरि टक्क डेजामुमा आउने, मिनी डेजामुमा टक्क आउने ठक्क, अनि फेरि एकछिन गाना साना सुन्ने, गफ गफ गर्ने, अनि फेरि सुत्ने, अनि फेरि बिहान उठ्ने, काममा
मिनी डेजाबुमा मेरो, अनि हामी त्यहीँ बस्थ्यौँ भने रमाइलो थियो।
उठ्ने, फेरि काम गर्ने।
जाने, त्यो भएको।
तपाईँहरू गुड फ्रेन्ड। आजसम्म दर्शकलाई थाहा नभएको सलोनजीको दुईवटा पोइन्ट भनिदिनुहोस्।
दर्शकलाई थाहा नभएको चिज त मैले भन्नै मिल्दैन, किनकि किन दर्शकलाई थाहा भएन भन्दाखेरि त्यो चिज बाहिर निकाल्न खोजिएकै छैन, त्यो मैले भन्नै मिल्दैन।
मैले खोज्दैछु त,
त्यो कसरी भन्ने
यदि त्यो चिज त कस्तो भने
भन्नुहोस् जसरी भए पनि।
हेर्नुहोस् कस्तो छ। अनि फेरि जति चिज आउट छ त्यो सबै थाहा छ,
त्यो थाहा नभएको
थाहा छैन सर, आउट गर्न मिल्ने चिजहरू सबै भनेकै छ, खुद उसले आफै स्वीकारेको पनि छ। अब भन्न नमिल्ने चिज त दुईवटा मात्रै होइन, त्यो कति कतिको कति हुन्छ हुन्छ। त्यसैले कृपया मलाई यस्तो
त्यो बन्धनमा नपारिदिनुहोस्।
नपार्ने। दर्शकलाई थाहा नभएको चिज सलोनको चाहिँ म एउटा भनिदिइहाल्छु होइन। कस्तो भने उसले नयाँ जुत्ता लगाएको छ, त्यो दर्शकलाई देखेको थिएन योभन्दा अगाडि होइन, यो कोट पनि नयाँ, यो पनि अगाडि देखिएको थिएन, हो कि नै? दर्शकलाई थाहा थिएन थियो, थाहा थियो दुइटा, यो दुइटै कहीँ देखेको त दर्शकले होइन?
यो त झन् एकदमै नयाँ है यो त।
सो कतिमा किन्नु भएको?
भनिदिइहाल्नु
हजुर त्यो पनि होइन होइन, मैले आफैले लिएको,
कतिमा किन्नु भएको? उहाँले गिफ्ट दिनुभएको हो? अनि कहाँ अर्काको जुत्ता आँखा लगाइराख्नु भएको त? अरे
होइन, दर्शकलाई थाहा नभएको चिज उसलाई दर्शकलाई थाहै थिएन आज सलोनले नयाँ जुत्ता र नयाँ ब्लेजर लगाएर आएको छ।
थाहा नभएको चिज।
यति मात्र थाहा थियो त, अरू थिएन।
दुइटा चिज भने मैले दुइटा चिज भन्दै
सलोनजी खुलाइदिनुहोस् विनोदजीको। तारो त घुमिफिरी हो।
मैले कि
उहाँको थाहा नभएको दुईवटा।
दर्शकलाई थाहा नभएको, मेरो त सब दर्शकलाई थाहा छ।
तपाईँ चुप लाग्नुहोस्, उहाँले
बवाल डान्सर, बब्बाल डान्सर। ऊ नाच्न थाले पछाडि ऊ ननस्टप 4 घन्टा 5 घन्टा नाच्दिन सक्छ कि। हामी त 5 मिनटमा थाक्छ नि, ऊ कहिले थाक्दैन नाचेर। अब यो नयाँ चिजै होला है यो।
के खानुहुन्छ क्या त्यस्तरी?
म त्यही हो, दाल भात तरकारी नै खान्छु, मासु चाहिँ चाहिन्छ मलाई हरेक छाकमा, त्यति हो।
मासु बिना भात जाँदैन।
ऊ चाहिँ एकदमै राम्रो नाच्छ।
जान्छ, अलिक कम जान्छ,
यो मुभीबाट के छ त तपाईँहरूको भनौँ न कतिको आश छ? गीतले त सोचेको भन्दा बढी ह्याप्पी बनाइदिएको छ गीतले त आज। सो मुभीले चाहिँ कतिको साथ पाइएला दर्शकबाट?
राम्रो साथ पाउँछु होला जस्तो लाग्छ मलाई। प्लस अब मुभी आफैमा पनि एकदम स्ट्रङ मुभी बनेको छ होइन, अनि फुल अन कमेडी मुभी हो टोटल्ली। अब हाँस्ने नै इन्टेन्सनले, पेट मिची मिची हाँस्छु, सिट छोड्ने गरी हाँस्छु भन्ने इन्टेन्सनले नै अडियन्सलाई हलसम्म जानुहोस् भन्न चाहन्छु म।
एकदम पेट लाग्दैछ भने घट्छ।
सो हाँसेर होइन,
हाम्रो त झन् घर।
कृपया पेट लाग्न लाग्न आँटेका दर्शक महानुभावहरू
अनि पेटको टेन्सन भएको दर्शक महानुभावहरू
चाहिँ सुश्री सम्पत्ति जसरी पनि हेर्नुहोला, हेर्नुहोला।
जतिवटा सो छ सबै हेर्नु होला,
यदि तपाईँको तौल घटेन छ भने हामी money back guarantee, सिधै तपाईँको टिकट तपाईँको फिर्ता, पपकर्नको पैसा हामी फिर्ता दिन्छौँ होइन।
Money back guarantee, तौल घटेन भने।
एक लाइन गीत गाउने एकदम इन्ट्रेस्टिङ छ दर्शकलाई,
हस्।
गाइदिइहाल्नु किन अब आज गीत।
युट्युबमा पनि हेर्न सक्नुहुन्छ दर्शकबिनहरूले, तर पनि तपाईँहरूसँग लाइभ दिउँ।
ल 1 2 3 गो। पान बुटे ऐनामै थुनिस्योस् मैसा, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, हुकुम बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिर्फ हुकुम बक्सियोस्।
पानबुटे ऐनामै मिस्योस् मैसा, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्। Thank you.
Thank you.
अब योभन्दा राम्रो स्वर सुन्न मन छ भने चाहिँ प्लिज अब युट्युबमा गएर हेर्नु होला,
हेर्नु होला भिडियो सहित अडियो सहित।
भिडियो सहित होइन।
हजुर, ओके। हामीले दर्शकलाई भन्नुपर्ने कुरा भनिसक्यो, केही छ अरू?
हजुर,
तपाईँलाई भन्नुपर्ने कुरा छ, अब टाइम हाम्रो बोली दर्शक सामु पुर्याइदिनु भयो, हामी बोलेको हामी जिस्केको होइन। अनि तपाईँलाई धेरै धेरै धन्यवाद, Vishal चौतारीलाई धेरै धेरै धन्यवाद, हाम्रो क्यामराम्यान साथी उहाँलाई हामीलाई खिचिदिइराख्नु भएको छ होइन, उहाँलाई पनि धन्यवाद।
thank you so much. Zoom गरी गरी होइन,
सम्पूर्ण
सबैजनालाई धन्यवाद। प्लस अब हाम्रो अहिले हामीलाई हेरिरहनु भएको भ्युवर्सहरूलाई पनि अब thank you so much for watching.
धन्यवाद।
अनि हाम्रो सङ अब रिलिज भएको छ, हेर्नुभएको छैन भने प्लिज हेरिदिनुहोस्, अनि सेयर गरिदिनुहोस्, प्लिज कमेन्ट गरिदिनुहोस्।
सेयर गरिदिनु, सेयर गर्ने प्लिज नबिर्सिनु, सेयर गरिदिनुहोस्।
हामीलाई ठुलो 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 मद्दत हुन्छ, यति ठुलो मद्दत हुन्छ तपाईँको एउटा क्लिकले। सो प्लिज सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
अनि यसलाई
यसलाई लाइक गरिदिनुहोस्, त्यहाँ एउटा बेल एउटा घन्टी टिङलिङ झुन्ने हुन्छ, त्यसलाई टक्क।
अनि सब्सक्राइब गर्नुहोस्, त्यसलाई ट्याग गर्नुहोस्, अपडेट पाउनुहुन्छ। अनि त्यसपछि यसलाई पनि सेयर गरिदिनुहोस्।
thank you so much.
Thank you so much.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।